नमस्कार, कार्यक्रम व्यवसायसँग व्यवसायका कुरा लिएर सदाको व्यवसाय चाहिँ आज पनि उपस्थित भइसकेका छौँ। म शिवानी विक, तपाईँ जो जहाँ जसरी बसिरहनु भएको छ त्यसरी नै सामुदायिक रेडियो कोहलपुर एफएम 101.5 मेगाहर्जसँग इन्टरनेट अनलाइनमा www.radiokohalpurfm.org.np का साथ मोबाइल पात्रो पात्रोमा पनि सुनिरहनु भएको छ। मेरो आवाजले तपाईँको रेडियो सेटसम्म पुर्याउन सहयोग गरिराख्नु भएको छ प्राविधिक मित्र कवि बुढाथोकी भने, अनि म तपाईँको साथमा छु शिवानी विक। सदाको बसाइ चाहिँ आज पनि हामी व्यवसायसँग व्यवसायका कुरामा पछिल्लो समय व्यवसायीहरूले भोग्दै आएका समय, अहिले समस्या, अहिले चाहिँ के कस्तो छ अवस्था, बजारको चुनौतीहरू के कस्ता छन्, यस्तै विषयमा केन्द्रित भएर हामी छलफल गर्ने गर्दछौँ। कार्यक्रम व्यवसायसँग व्यवसायका कुरामा आज हामीसँग हुनुहुन्छ धनवर्षा इन्डस्ट्रिज प्रा.लि. एन्ड बायोटेक्नोलोजी प्रा.लि.का सञ्चालक हुनुहुन्छ सुधीर सिंह हुनुहुन्छ। हामी उहाँसँग उहाँको व्यक्तिगत जीवन अनि प्लस व्यवसायमा प्रवेश गर्दाको त्यो क्षण र अहिले हालको अवस्था कस्तो छ उहाँसँग छलफल गर्नेछौँ। सर्वप्रथम कार्यक्रम व्यवसायसँग व्यवसायका कुरामा यहाँलाई स्वागत छ।
धन्यवाद।
व्यस्तता केमा बितिरहेको छ? आरामै हुनुहुन्छ?
हजुर, आरामै छु। अनि व्यस्तता भयो बनेको भए जस्तै हजुरले भन्नुभयो व्यवसायीसँग व्यवसाय कुरामा बोलाउनु भएको, व्यवसायमा समय बितिरहेको छ। अनि व्यवसाय पनि हाम्रो यस्तो छ कि हामी किसानसँग आबद्ध छौँ। खेती र किसानसँग आबद्ध भएको हुनाले अहिले गहुँको बाली अनि मसुरो चनाहरू अहिले भित्राउने समय छ। सो किसानहरू त्यता बिजी हुँदा पनि हामीले किसानहरूलाई आगामी आउने जुन हाम्रो बाली हुन्छ त्यसको लागि के के व्यवस्था गर्न सकिन्छ त्यसमा अहिले बिजी छौँ।
किसानहरूको सम्बन्धी तपाईँहरूले काम गर्नुहुन्छ?
हाम्रो मल उद्योग हो। हामीले दानादार प्राङ्गारिक मल, गढेवाला मल र साथसाथमा केही अन्य सोइल एमेन्डमेन्ट्सहरू हामीले उत्पादन गर्छौँ र इम्पोर्ट गरेर हामीले बजारमा पनि मार्केटिङ गर्छौँ।
तपाईँको पृष्ठभूमि हेर्दाखेरि तपाईँको पारिवारिक वातावरण के छ, कसरी यो व्यवसायमा संलग्न हुनुभयो?
पारिवारिक भन्दा मेरो शैक्षिक क्षेत्र जुन थियो, शैक्षिक क्षेत्रमा म एग्रिकल्चरमा बढी रुचि भएको हुनाले अनि साथसाथमा एग्रिकल्चरमा रुचि भएको साथसाथमा पारिवारिक आमा बुवा दाईहरूले खेती नै गर्दै आउनुभएको थियो। अनि त्यसपछि मैले जुन शिक्षा पाएको थियो हाम्रो साइन्समा फिजिक्स, केमिस्ट्री र म्याथ मैले पढाइ गरेको। अनि फिजिक्स, केमिस्ट्री र म्याथमा त्यसमा साइन्सको जुन केमिकल्स रियाक्सनहरू, केमिकल्सकोसँग खेल्ने, केमिकल्ससँग रमाउने, त्यो हेर्दा मैले के सोचेको कुनै यस्तै व्यवसायमा लाग्नु पर्यो जसमा कम्तीमा केही केमिकल्सहरूको उपयोग हुन्छ अथवा हामीले त्यसको केही सदुपयोग गर्न सक्छौँ। त्यसैले हामीले मल उत्पादनको तर्फ लाग्यो। अनि यो उद्योग, आफ्नो उद्योग खोल्नुभन्दा अगाडि, हामीले उद्योग स्थापना गर्नुभन्दा अगाडि 12 वर्ष मैले अर्को कम्पनीको जागिर गरेको, जसमा हामीले मलको उत्पादन, मलको बजारीकरण, मलको बजारीकरण गर्ने स्टाफहरूको व्यवस्थापन, उनीहरूको म्यानेजमेन्ट हेर्ने, त्यो मैले गर्दै आएको। जसले गर्दा अहिले आफ्नो उद्योग अथवा आफ्नो व्यवसाय गर्दा त्यति खासै गाह्रो अहिलेसम्म भएको छैन।
भएको छैन। सुरुमा तपाईँले प्रेरणा चाहिँ कसरी भयो? जस्तो अब बाबा मम्मीहरू पनि खेती किसानी नै गर्नुहुन्थ्यो भन्ने भयो, बाबा मम्मीले नै गरेको पेसाहरू रोज्नुपर्छ भन्ने त्यो तपाईँलाई सोच कसरी आयो होइन? अहिले त अब कस्तो छ भने अब अन्य विषयहरू लिएर वैदेशिक रोजगारीतिर जाने, ल्याङ्ग्वेज सिकेर जाने त्यस्तो प्रचलन रहेको छ नि, अनि तपाईँलाई चाहिँ कसरी त्यो प्रेरणा मिल्यो?
हजुर, एक्चुअलमा भन्नुपर्दा हामीले हजुरले जुन प्रश्न गर्नुभयो त्यसको बारेमा म के भन्न चाहन्छु, यो वैदेशिक रोजगारी मेरो अवधारणा के छ, वैदेशिक रोजगारी हाम्रो लागि एउटा अभिशाप हो। अनि मैले शिक्षा कम्प्लिट गरेपछि, शिक्षा सत्र समाप्त भएपछि मैले के सोचेको, केही न केही यस्तो व्यापार अथवा कुनै जागिर हुनु पऱ्यो।
व्यवसाय।
धेरैजनासँग मैले भने केही रोजगार अथवा केही व्यवसायमा लगाइदिनु जसमा हामी केही अलिकति आफ्नो जीवनयापन गर्नको लागि केही स्रोत बनाउनु पर्छ भनेर। तर कसैले खासै रोजगारको तर्फ अथवा जागिरको तर्फ हामीलाई सहयोग पुऱ्याएन, जसले गर्दा एउटा कम्पनीमा इन्टरभ्यू खुलेको थियो। अनि त्यसमा जागिरको लागि इन्टरभ्यूमा मैले इन्टरभ्यू दिन गएको, टोटल 34 जनामा 6 जनालाई मात्र सिलेक्सन पऱ्यो। त्यो 6 जनामा म पनि सिलेक्सनमा परेको थिएँ। अनि त्यो जागिरमा मैले काम गर्दा गर्दा के सिकेको, एक ठाउँमा बसेको मान्छे जस्तै एकै ठाउँमा बसेको पोखरी हुन्छ, गनाउँछ, त्यसको पानी दूषित हुन्छ अनि आफ्नो गुण हराउँछ। त्यसैले बाहिर निस्केपछि केही गर्नुपर्छ, केही हामीले गर्न सक्छौँ, केही राम्रो गरेर देखाउन सक्छौँ भनेर एउटा सोच लिएर अगाडि बढ्दै गएको। अनि निरन्तर 12 वर्ष अनुभव प्राप्त गरेर अब 12 वर्ष 18 वर्षको उमेरमा मैले जबमा लागेँ। अनि 18 वर्षपछि फेरि 12 वर्ष कन्टिन्यू अर्कोको जागिर गरेको। अनि जागिर खाँदा मैले यो एउटा संस्था थियो अर्ग्यानिक फर्टिलाइजर उत्पादन गर्ने, अनि त्यसको प्रत्यक्ष व्यापारको अवधारणाले उनीहरूले व्यापार गराउनुहुन्थ्यो, जसको लागि म नेपालमा काठमाडौँ डिभिजनल अफिस र सिराहा जिल्लामा एउटा लाहान डिभिजन अफिस थियो।
केमा गर्नुहुन्थ्यो?
सो मैले बागमती अञ्चलदेखि पूर्व जति एरिया छ त्यसको मैले अर्ग्यानिक फर्टिलाइजरको के भन्छन् म्यानेजमेन्ट हेर्थेँ, व्यापार हेर्थेँ मैले। अनि त्यसमा 12 वर्ष अनुभव प्राप्त गरिसकेपछि ठ्याक्कै मेरो 30 वर्ष पुगेको थियो। अनि 30 वर्ष पुग्दा मेरो गुरुको एउटा कुरा याद आयो कि सुधीर, लाइफमा जे पनि गर्नु तर 30 वर्षमा आफ्नो एउटा ट्र्याक चेन्ज गर्नुपर्छ। अनुभव तपाईँको 30 वर्षभित्र जति पाउनुभयो त्यसलाई आफ्नो जीवनमा लागू गर्नुपर्छ। अनि त्यसपछि मैले जागिरबाट राजीनामा दिएँ। अनि राजीनामा दिएर सुरुवातमा त्यही समथिङ समथिङ 80,000 रुपियाँ गोजीमा थियो। अरू पारिवारिक खर्चहरू धेरै हुन्छन् जसले गर्दा सेभिङ गर्न सकिएन 12 वर्षमा पनि। अनि त्यो 80,000 रुपियाँबाट मैले कम्पनी दर्ता गराएको आफ्नो श्रीमतीको नाममा। अनि श्रीमतीको नाममा कम्पनी दर्ता गराएपछि त्यसपछि लाइसेन्सिङ प्रोसेस, त्यसपछि ठाउँ ठाउँको दर्ता गराउँदै अनि 7 वर्ष लगातार स्ट्रगल गर्दै अहिले लुम्बिनी प्रदेशको पहिलो दानादार प्राङ्गारिक मल उत्पादन गर्ने संस्था हामी हौँ। अनि साथसाथमा सुदूरपश्चिम कर्णाली प्रदेश र लुम्बिनी प्रदेशमा हेर्नुहुन्छ त पहिलो र अहिलेसम्म हामी मात्र, अहिले 2-3 जनाले दर्ता पछि गराउनु भएको। तर अर्ग्यानिक क्षेत्रमा यदि हेर्नुहुन्छ कसैले सरकारको निगरानीमा अथवा सरकारको अनुमति लिएर प्रत्यक्ष व्यापार साथसाथमा डिलरसिपको माध्यमले र साथसाथमा तालिम सञ्चालन गर्दै व्यापार गरिरहेको छ, त्यसमा धनवर्षा इन्डस्ट्रिजको नाम पहिलो नम्बरमा आउँछ।
तपाईँले बिचमा 12 वर्षसम्म अर्काको जागिर गरे अनि त्यसपछि यता आफ्नै कम्पनी खोल्ने सोच बनाउनु भयो।
हजुर
त्यो सोच चाहिँ कसरी आयो? तपाईँको प्रेरणाको स्रोत बाबा मम्मी नै भन्नुभयो होइन?
हजुर।
तपाईँलाई साथ र सहयोग कतिको थियो, चुनौती कतिको थियो त्यतिखेर?
चुनौती अब पारिवारिक आर्थिक स्थिति त्यति राम्रो थिएन। खेती हुँदा पनि त्यसमा बिउ कहाँबाट ल्याउने, मल कहाँबाट व्यवस्थापन गर्ने, त्यसको समस्या धेरै फेस गर्नु पर्थ्यो आमा बुवाले। अनि त्यो सबै समस्या हेर्दा हामीले जागिर गर्दा पनि के देखेँ, किसानको घरमा प्रत्यक्ष हामीले पुग्दा किसानले खेती त गर्न चाहन्छन् तर उनीहरूको पासमा आर्थिक अभाव हुन्थ्यो।
आर्थिक अभावले गर्दाखेरि चाहिँ पछि अड्छ।
हजुर, अब आर्थिक अभाव भएपछि उनीहरूले हामीले मल प्रयोग गर्नु अथवा राम्रो माटो राम्रो बनाउनु भनेर सिकाउँदा पनि उनीहरूले गर्न सकिरहेको थिएन। सो हामीले के सोचेको, यदि किसानको बजेटमा हामीले मल उत्पादन गरेर दिन्छौँ जसले किसानले सजिलै तरिकाले आफ्नो बजेटभित्रै पर्चेस गरेर अनि माटो पनि सुधार गर्न सक्छ, सुधार गरेर उसको उब्जनी पनि बढ्छ किसानको, उब्जनीको साथसाथमा किसानले सजिलै तरिकाले अथवा कम लगानीमा आफ्नो खेती गर्न सक्छ। यो एउटा मनमा सोच लिएर अनि आफ्नो उद्योग सञ्चालन गरेको। दोस्रो के थियो, अर्को जागिर के हुन्छ, हामीले के भन्छौँ जागिर हामीले आफूलाई तला देखाउनु पर्ने हो। जति मेहनत गर्दा पनि त्यहाँ माथिको अधिकारीहरूले सदैव आफ्नो जुनियरलाई हेप्ने, तिनीहरूको शोषण गर्ने, हेड अफिसले एउटा पोलिसी पठाउने, त्यसलाई बाँडफाँड गरेर त्यसमा टुक्राएर सानो सानो पोलिसीहरू जुनियर्सहरूलाई दिने, यो सबै हेर्दा मैले सदैव विरोध गर्थेँ। अनि विरोध गर्ने बेला तिनीहरूले यो पोलिसी हाम्रो कन्ट्रोलमा छ, हामी जसरी चाहन्छौँ त्यसरी चलाउँछौँ भनेर अनि हाम्रो पासमा उत्तर आउँथ्यो। हामीले त्यति बेला के सोचेको, यदि एउटा कर्मचारीले वर्षभरि हामीसँग काम गरिरहेको छ, कम्पनी डेभलप हुँदैछ तर कर्मचारी डेभलप हुँदैन। सो कम्तीमा कुनै एउटा पोलिसी यस्तो हामीले उद्योगमा लगाउनुपर्छ जसले गर्दा कम्पनी सँगसँगै कर्मचारी पनि डेभलप हुनुपर्ने। सो त्यसैले हामीसँग अहिले टोटल 22 जना कर्मचारी आबद्ध छन् नेपालगञ्जमा। अनि त्यो 22 जनाको हामीले पोलिसी एउटा मार्केटभन्दा अथवा के भन्छन् अरू कम्पनीभन्दा अलिक फरक बनाएको छौँ कि वर्षभरि काम गरेको कर्मचारीहरूले वर्षको अन्तिममा जब आषाढ मसान्त हुन्छ तिनीहरूले आफ्नो ब्याङ्क ब्यालेन्स जब हेर्छन् त उनीहरूको ब्याङ्क ब्यालेन्स कम्पनीको ग्रोथको अनुसारले नै राम्रो देखिन्छ। अब कति हुन्छ त्यो त भन्न मिल्दैन उनीहरूको, तर कम्पनी जस्तै ग्रोथ गरिरहेको हुन्छ त्यस्तै कम्पनीको साथसाथमा उनीहरूको ब्याङ्क ब्यालेन्स पनि देखिन्छ बढेको। अनि यो 7 वर्षमा मैले भनेको 80,000 रुपियाँ मैले नेपाली खर्च गर्दा एउटा कम्पनी दर्ता गराएको। अहिले कम्पनीले 7 वर्षभित्र आफ्नै 24 कट्ठा जग्गा किनेको कम्पनीको नाममा, त्यसमा उद्योग खोलेको, यो सब टोटल कर्मचारीहरूको मेहनत कुरो। हामीले त मात्र एउटा पोलिसी बनाइदिएको, एउटा उद्योग सञ्चालनमा मात्र ल्याइदिएको।
अनि त्यो कर्मचारीहरूले हाम्रो 100% डेडिकेसनको साथमा गरिरहेका छन्। मैले भन्नु पर्दैन कि यो काम गर्नुपर्छ, हामीले एउटा पोलिसी एउटा रुल बनाइदिएको, त्यही रुलमा बसेर काम गर्नु पर्यो।
पक्कै।
सो यो कर्मचारीहरूको लागि जुन सोच बनाएर मैले हिँडेको थिएँ कि एउटा उद्योग यस्तो हुनु पर्यो जहाँ कर्मचारीहरूको बारेमा सोच बनाएर हामीले अगाडि बढ्छौँ, त्यही अनुसारले कर्मचारी पनि हामीले पाएका छौँ। हामीले इन्टरभ्यू गर्ने बेला पनि हामीले के सोध्छौँ, तपाईँको तलब कति चाहियो? यदि कसैले भन्छ मलाई लाख रुपियाँ चाहियो, हामीले लाख रुपियाँ दिन्छौँ, तर यो काम गर्नुपर्छ। त्यसको साथसाथमा हामी कर्मचारीभन्दा त्यो कर्मचारीभित्र म्यानेजमेन्ट सम्हाल्न सक्ने क्षमता छ कि छैन त्यो हामीले हेर्छौँ। किनकि भविष्यमा आज 10 वर्ष 15 वर्षसम्म रोजगार हेर्न सक्छौँ, यो व्यवसाय हेर्न सक्छौँ, उद्योग हेर्न सक्छौँ। त्यो 10 वर्षपछि हाम्रो पासमा म्यानेजर डेभलप हुनु पऱ्यो भनेर मैले एउटा सोच बनाएर फ्युचर ओरिएन्टेड व्यवसाय गर्नको लागि लागेको छु अहिले।
जस्तो तपाईँले आफू जस्तै अरूलाई पनि मद्वारा अरूलाई रोजगार दिनुपर्छ, रोजगारमा तानिनुपर्छ युवाहरूलाई भनेर त्यो सोचले चाहिँ तपाईँले यो इन्डस्ट्रिज प्रालीहरू खोल्नुभयो।
हो, अब हजुर, अब जस्तै अहिले म एउटा नेतृत्व गरिरहेको छु, एउटा उद्योगको नेतृत्व गर्ने बेला पछाडि फर्केर हेर्दा मेरो पछाडि को छ त्यो त देख्ने मान्छे हुनु पऱ्यो नि, किनकि नेता त छ तर पछाडि मान्छे छैन त के को नेता?
एकदमै।
सो नेतृत्व पनि नेतागिरी नै हो। हामीले नेतृत्व गरेछौँ, एउटा कम्पनीमा नेतृत्व गर्दा हाम्रो पछाडिको जुन जनता छ अथवा हाम्रो कर्मचारीहरू छन् तिनीहरू हामीसँग छन् कि छैन त्यो हामीले हेरेर अनि अगाडि बढ्छौँ भने त कर्मचारी पनि डेभलप हुन्छन्, अनि उनीहरूले यो मेरो उद्योग हो, यो मेरो व्यवसाय हो भनेर उनीहरूले काम गर्छन्।
सो यो 7 वर्षको अवधिमा तपाईँले यो लुम्बिनी प्रदेशकै यो दाना उत्पादन गर्ने पहिलो नम्बरमा प्राङ्गारिक मल उत्पादन गर्नेमा पहिलो नम्बरमा चाहिँ हामी पऱ्यौँ भन्नुभयो।
दानादार प्राङ्गारिक मल, हजुर, पहिलो नम्बर। हजुर,
त्यो पहिलाको क्षण र अहिलेको यो अवस्था हेर्दाखेरि तपाईँलाई कतिको आफूलाई चाहिँ नि यहाँबाट यहाँ भए भन्ने त्यस्तो सोच आएको छ, कतिको गर्व लाग्छ आफूलाई?
अब गर्व त के स्ट्रगल हो। यो स्ट्रगल गर्ने बेला अब सायद यो महामारीको बेला यदि सोध्नुहुन्छ भने महामारी, वैश्विक महामारी यो जुन कोभिड आएको थियो त्यति बेला नार्क अफिस हाम्रो राष्ट्रिय बाली अनुसन्धान केन्द्रले हामीलाई तपाईँको मल परीक्षण गर्नको लागि 1 क्विन्टल मल पुऱ्याइदिनु भनेर काठमाडौँमा मगाउनु भएको थियो। तर त्यति बेला काठमाडौँ पुर्याउनको लागि कुनै पनि सवारी साधन थिएन, केही पनि व्यवस्था नहुँदा मैले सूचीकरण गराउनको लागि वा दर्ता गराउनको लागि मल परीक्षणको लागि हामीले त्यो प्रोडक्ट मोटरसाइकलमा 1 क्विन्टल मल बोकेर काठमाडौँसम्म पुर्याएका छौँ, मात्र परीक्षण गराउने उद्देश्यले गर्दा। त्यो पनि फेरि सिडिओ कार्यालयबाट के भन्छन् पास बनाएर। अनि त्यति स्ट्रगल गरेर पनि हामीले विगत 7 वर्षदेखि कन्टिन्यू सङ्घीय मन्त्रालयमा पनि सूचीकृत भए। सूचीकृत भएपछि अस्थायी दर्ता 2 वर्षपछि थाहै हुनुपर्ने थियो, फेरि डाइरेक्ट निर्देशिकामा केही चेन्जेस भयो, निर्देशिका प्रदेश मन्त्रालयमा ट्रान्सफर भयो। ट्रान्सफर गर्दा फेरि त्यहाँ 2 वर्ष हामीले स्ट्रगल गरेको, किनकि नीतिहरू यस्तो छन् हुन सक्ने काम पनि अलि ढिलो गरिदिने। एउटा मिटिङ बसाल्नको लागि 2 वर्ष मन्त्रालयले लगाइदियो। त्यो मिटिङले पास गर्नुपर्ने तपाईँको मल उचित छ, नार्कले टेस्ट गरिसकेको छ, त्यसलाई सूचीकरण गर्न अनुमति दिएको छु भनेर उनीहरूले 2 वर्ष समय लगाउनु भयो। सो स्ट्रगलले गर्दा हामीले लगातार स्ट्रगल गर्दै गर्दै अहिले जुन हिसाबले जुन स्टेजमा पुगेको छु त्यसमा त हामीले म माथि मात्र नभएर हाम्रो कर्मचारी र कम्पनीको पुरै टिमको माथि गर्व लाग्छ, किनकि हामी एउटा विश्वासको साथमा काम गर्दछौँ। विश्वास भनेको जस्तै हाम्रो म्यानेजरदेखि एकाउन्टेन्टसम्म, प्रोडक्सन म्यानेजरदेखि लेबरसम्म, हामीले कसैको माथि डाउट गर्ने अथवा उनीहरूले टाइम टाइममा निरीक्षण गर्दैनौँ। र चेकिङ गर्ने बेला यदि हामीले वार्षिक सबै कुरा चेक गर्छौँ त्यति बेला हामीले एकदम पर्फेक्सन पाउँछौँ। तिनीहरूले पनि पूर्ण इमान्दारीको साथमा अनि यो मेरो हो भनेर काम गरिरहनु भएको छ। त्यो त्यसले गर्व लाग्छ कि हाम्रो कर्मचारी पनि हामीसँगै छन्, साथ दिइरहेछन्, उनीहरूको ग्रोथ पनि सँगसँगै भइरहेको छ। सो सायद आफ्नो ग्रोथ हेरेर होला वा हाम्रो विश्वास हेरेर होला वा उनीहरूको आफ्नो एउटा सोचाइ होला कि हामी वैदेशिक रोजगारीको लागि अगाडि जान नपरोस् भनेर गर्वै लाग्छ आफ्नोमा।
अहिले हाल चाहिँ तपाईँको कम्पनीले के के उत्पादन गर्दै आएको छ?
हाल हाम्रो कम्पनीले एउटा जैव शक्ति दानादार प्राङ्गारिक मल उत्पादन गर्छ, जसमा हामीले minerals origin, plant origins and animal origins, यो तिनटै ओरिजिन्सको मिश्रणबाट एउटा दानादार मल बनाउँछौँ। जस्तै नेपालमा चर्चित छ डिएपी र युरिया अथवा दाना मल र चिनी मल भन्छन्। सो डिएपी युरियाले माटो बिगार्ने काम गर्छ। एउटा लिमिटेड मात्राभन्दा बढी यदि हाल्नुभयो त माटोमा धेरै थरीको समस्याहरू देखाउँछ, बालीमा समस्या देखाउँछ, स्वास्थ्यको लागि नोक्सानदायक हुन्छ, माटोको लागि, वातावरणको लागि।
सो त्यसको विकल्प हामीले बनाएको छौँ। यदि किसानले अर्ग्यानिक मल प्रयोग गर्न चाहन्छ त हामीले जैव शक्ति दानादार प्राङ्गारिक मल उत्पादन गरिरहेको छौँ विगत 7 वर्षदेखि। अनि त्यसको साथसाथमा हामीले कोहलपुर नगरपालिकामा पनि नगरपालिकाको कृषि शाखामा दर्ता भएको संस्था हो हामी, जसमा गडेउला मल हामीले उत्पादन गरिरहेको छौँ। भर्मी फर्स्ट ब्रान्डको एउटा गडेउला मल पनि उत्पादन गर्छौँ। सँगसँगै हामीले केही लिक्विडहरू तयारी गर्छौँ, त्यो फेरि किसानहरूको डिमान्डको अनुसारले।
किसानको माग अनुसारको तपाईँले उत्पादन गर्नु।
कसैको बालीमा केही समस्या देख्यो भने हामीसँग डिमान्ड यदि गर्यो कि यस्तो समस्या देखेको छ, त्यसको लागि केही विकल्प तयारी गरिदिनु, त्यसको फर्मुलेसन तयारी गरेर हामीले उनीहरूको खेतसम्म पुऱ्याइदिन्छौँ।
सो यो तपाईँले डिपिआर मलको प्रयोगले चाहिँ माटो खराब हुन्छ भन्नुभयो, किन यो माटो खराब हुँदाहुँदै पनि हामीले यो मल चाहिँ किन प्रयोग गर्नुपर्छ?
हजुर, अब प्रयोग गर्न जस्तै माटोमा यो डिएपी अथवा युरिया आजदेखि प्रयोग सुरुवात भएको छैन, यो दशकौँ भइसक्यो, लगभग 40-50 वर्ष अगाडिदेखि सुरुवात भएको हो। सो रासायनिक मल भनेको खेतबाट खेतको ताकत बालीलाई पुर्याउन एउटा माध्यम हो। जस्तै हामीले इनारबाट पानी निकाल्नको लागि डोरी र बाल्टी प्रयोग गर्छौँ, त्यस्तै रासायनिक मल खेतको माटो जुन छ त्यस माटोको मल बिरुवासम्म पुर्याउनको लागि एउटा माध्यम मात्र मानिन्छ। तर किसानले के गर्यो, बढी फाइदाको लोभले गर्दा मेरो खेतमा बढी फाइदा हुनु पर्यो, थोरै जग्गामा बढी उब्जनी लिनु पर्यो, त्यसले गर्दा जहाँ 10 ग्राम युरियाको अथवा डिएपीको आवश्यकता थियो त्यहाँ 10 किलो अहिले प्रयोग गरिरहेको छ। सो मात्रा बढाउनको कारणले माटोमा समस्या देखिन्छ। अनि यो समस्या कस्तो हो, जस्तै एउटा रक्सी खाने मान्छे पहिलोचोटि उसले रक्सी खान्छ, एक बोतल खाँदैन, सायद एक प्याक खान्छ अथवा 2 प्याक खान्छ। त्यो बढाउँदा बढाउँदा बोतलमा जब कन्भर्ट हुन्छ, फेरि एक बोतल, एक प्याकको ठाउँमा एक बोतल हुन्छ, 2 बोतल हुन्छ। सो हाम्रो खेतको पनि कन्डिसन त्यही हो, रासायनिक मल सेम रक्सी जस्तै खेतमा असर गरिरहेको छ। अनि अहिले रासायनिक मलको काम के छ, त्यसको समाधान छ बायो प्रोडक्ट अनि साथमा अर्ग्यानिक प्रोडक्ट।
त्यो समस्याको समाधान चाहिँ के?
माटोलाई सुधार गरेर मात्र रासायनिक मललाई विस्थापित गर्न सकिन्छ, त्यो पनि पूर्ण रूपले।
माटोलाई चाहिँ सुधार कसरी गर्न सकिन्छ?
त्यसको लागि हाम्रो खेतमा केही जीवित जीवाणुहरू हुन्छन्, जीवित जीवाणुहरूको सङ्ख्या बढाउनु पर्यो र साथसाथमा जस्तै गोठे मलको प्रयोग बढी गर्नु पर्यो। गोठे मलको साथसाथमा जस्तै मार्केटमा हामी पनि उत्पादन गरिरहेका छौँ, मलहरू उत्पादन गर्नु पर्यो, प्रयोग गर्नु पर्यो खेतमा, जस्तै प्राङ्गारिक मलहरू, अनि गडेउला पालन बढाउनु पर्यो। अनि साथसाथमा जीवाणुहरूको मैले जस्तै भनेको किसानहरूले अब अलि शिक्षित भएको किसानहरूलाई थाहा हुन्छ, हाम्रो माटोमा यति धेरै प्रकारको जीवित जीवाणुहरू छन् जसको सङ्ख्या बढोतरी भए बित्तिकै हामीले रासायनिक मल विस्थापित गर्न सक्छौँ। तर जुन खेतमा केमिकल्स बढी मात्रामा छ त्यो केमिकल्सको पर्सेन्टेज बिस्तारै बिस्तारै जुन लिचिङ भएर माटोको तल गएर बसेछ त्यसले पग्लाउनको लागि कम्तीमा 6 बाली समय लाग्छ। 6 बाली भनेको 3 वर्ष। 3 वर्ष लगातार अर्ग्यानिक फर्टिलाइजर प्रयोग गरेपछि मात्रै रासायनिक मल विस्थापित गर्न सकिन्छ, त्यो पनि 100% होइन, 80% मात्रै। 20% विस्थापित गर्नको लागि अझै 3 वर्ष समय दिनुपर्छ। सो 80% हामीले पहिलो 3 वर्षमा विस्थापित गर्न सक्छौँ, बाँकी 20% हामीले अर्को 3 वर्षमा विस्थापित गर्न सक्छौँ। अनि बल्ल भन्न सकिन्छ खेतमा रासायनिक मल प्रयोग गर्न पर्दैन।
सो तपाईँको कम्पनीमा उत्पादन वा सेवाको योजना छ नि, नयाँ योजनाहरू के कसो दिइराख्नु भएको छ सेवा सुविधाहरूलाई?
अब नयाँ योजनामा हामीले किसानहरूलाई अलिक किसान केन्द्रित हामीले योजनाहरू राखेको हुन्छौँ। हामीले कहिलेकाहीँ किसानहरूलाई अफरमा मलको साथमा मल नै अफर राखिदिन्छौँ, कहिलेकाहीँ हामीले मलको साथसाथमा किसानलाई केही झोल अफरमा राखिदिन्छौँ कि यदि जस्तै मल प्रयोग गर्नुहुन्छ कि झोल पनि माथिबाट स्प्रे गर्न पाइयो। अनि कहिलेकाहीँ के हुन्छ, हामीले उनीहरूलाई अलिक आर्थिक अफर पनि राख्छौँ। जस्तै आर्थिक यसपालि हामीले प्लान के गर्दैछौँ, किसानहरूको के हुन्छ मल सस्तो खोज्छ किसानले, तर क्वालिटी पाओस् भनेर क्वालिटी मेन्टेन गर्नको लागि हामीले के गरेछौँ, त्यसको साथमा कुपन सिस्टम गर्दैछौँ। यसपालि वैशाख 1 गतेदेखि हामीले कुपन सिस्टम लागू गर्न सुरु गरेछौँ। मलको बोराभित्र हामीले कुपन राख्छौँ, जुन कुपनले किसानहरूलाई 50 रुपियाँदेखि सुरु हुन्छ अनि 1000 रुपियाँसम्मको कुपन हुन्छ त्यसको भित्र। अब किसानको किस्मत, उसले 50 रुपियाँको कुपन बोराभित्र पायो कि 1000 रुपियाँको बोरा कुपन पायो, त्यही हिसाबले उनीहरूलाई आर्थिक रूपमा अलि सहयोग हुन्छ। अनि साथमा 2 नम्बरी मल अथवा गुणस्तर नपुगेको मल प्रयोग गर्नु पर्दैन उनीहरूलाई।
सो यो सामाजिक वातावरणमा पर्ने जुन असर छ नि, यो रासायनिक मलहरूले गर्दा, यसको समस्या समाधान गर्नुको लागि नयाँ प्रविधिहरू तपाईँले कसरी अपनाउनु भएको छ, किसानहरूलाई कस्ता खालका सन्देशहरू दिने गर्नुभएको छ?
हजुर, त्यसको लागि हामीले तीनवटा तरिका प्रयोग गरिरहेका छौँ। जस्तै पहिलो त हाम्रो के छ, घर दैलो प्रोग्राम। घर दैलो प्रोग्राममा हाम्रो केही प्राविधिकहरू हुन्छन्, तिनीहरूले टोल स्तरमा प्रोग्राम गरिरहेको हुन्छन्। टोल स्तरमा के हुन्छ, किसानहरूसँग बिहान मर्निङ आवरमा भेट्छन्, हामीले बेलुका टाइममा अथवा 2 दिनपछि हामीले यस्तो एउटा तालिममूलक हामीले मिटिङ राखेका छौँ, हजुरहरूले आउनु होला भनेर हामीले कम्तीमा 2 घन्टा 3 घन्टाको उनीहरूलाई तालिम सञ्चालन गर्छौँ। अनि तालिममा माटोको अवस्था, माटोमा समस्या के छ, त्यो समस्यालाई समाधान कसरी गर्ने, समस्या उत्पन्न हुने कारण के हो, यो सबै हामीले उनीहरूलाई जागरुक गराउँछौँ। अनि जागरुक गराएपछि दोस्रो तरिका हाम्रो के हुन्छ, हामीले मास मिटिङ छुट्टै छुट्टै गर्छौँ। जस्तै हाम्रो एउटा समूहमा हाम्रो 3 जना 4 जनाको एउटा टिम हुन्छ, तिनीहरूले वडा कार्यालयसँग अथवा समूहहरूसँग, महिला समूह, सहकारीहरूसँग उनीहरूले भेट्छन्। अनि भेटेर त्यो समूहको भित्र अथवा वडा कार्यालयभित्र नै उनीहरूले मिटिङ गर्छन्। अनि हजुर,
तपाईँको लक्षित ग्राहकहरू को को हुनु होला?
हाम्रो लक्षित ग्राहक त किसान नै हो।
कसरी किसान नै हुनुहुन्छ?
हजुर,
तपाईँहरूको जस्तो तपाईँहरूले जुन सचेतनामूलकका कार्यक्रमहरू गर्नुहुन्छ मलको प्रयोग गर्नु हुँदैन भनेर, त्यस्ता किसानहरूलाई चाहिँ नि कसरी काउन्सिलिङ गर्नुहुन्छ अथवा कार्यक्रमहरू कतिको गर्नुहुन्छ? यो कार्यक्रमहरू गर्दाखेरि स्थानीय सरकारले चाहिँ नि तपाईँहरूलाई कतिको सहयोग गरेको छ?
अब पहिला त म हजुरलाई के भन्न चाहन्छु, आजको शिक्षा व्यवस्था र हाम्रो काम गर्ने व्यवस्था लगभग लगभग एक जस्तै हो। शिक्षा व्यवस्थामा के छ, हामीले बच्चालाई हजारौँ रुपियाँ फिस तिर्छौँ तर स्कुल पढ्नको लागि पठाउँछौँ। बिहान 9 बजेदेखि बेलुका 4 बजेसम्म बच्चा स्कुलमा हुन्छन्, तर पनि हामीले ट्युसन लगाउनुपर्छ इन्डिभिजुअल पढाउनको लागि। सो त्यस्तै किसानहरूलाई पनि हामीले जति मास मिटिङ गर्दा पनि, हामीले तालिम सञ्चालन गर्दा पनि किसानहरूको बानी बेहोरा अथवा उनीहरूको अज्ञानता अथवा जागरुक नहुने जस्तो हामीले भन्न सकिन्छ। त्यसमा समस्या के देखिन्छ, यदि 20 जना किसान आएको छन् त्यसमा कम्तीमा 5 जना त राजनीतिको कुरा गर्न आउँछन्, अनि 5 जना अलि बुझ्ने खालको आउँछन् जसले विषयवस्तुसँग सम्बन्धित प्रश्न हामीसँग गर्छन्, हामीसँग सिक्न खोज्छन्। तर 10 जना किसानहरू यस्तो पनि हुन्छन् जसले आउँछन् अनि एकछिन समय दिन्छन् अनि फर्केर जान्छन्, केही उपलब्धिमूलक उनीहरूको लागि हुँदैन, यो त काम छैन भनेर फर्किहाल्छन्। सो त्योभन्दा राम्रो हामीले के भन्छौँ, हामीले घर दैलो प्रोग्राम जुन गर्छौँ, घर दैलो प्रोग्राममा के हुन्छ, किसानहरूलाई हामीले ट्युसन दिएर जस्तो हुन्छ। कम्तीमा 20 मिनट हामीले इन्डिभिजुअल, जस्तै अहिले हामी इन्टरभ्यू दुईजनाले गरिरहेछौँ, त्यस्तै हामीले हजुरको माटो कस्तो छ, हजुरको बालीमा समस्या के छ, यस्तो हामीले किसानसँग प्रश्न गर्छौँ। अनि त्यसको माटो र बालीको समस्या हेरेर त्यही अनुसारले हामीले उनीहरूलाई समाधान सिकाउँछौँ। सो इन्डिभिजुअल ट्युसन दिए जस्तो भइहाल्छ उहाँहरूलाई, त्यसले गर्दा त्यसको प्रभाव बढी हुन्छ। अब यसमा हजुरले सोध्नुभएको कि स्थानीय सरकार अथवा निकायले के सहयोग गर्छ, अलिअलि सहयोग अहिले पाउन थालेछौँ हामीले। स्थानीय सरकारले पनि सहयोग अथवा टाइम टाइममा हामीसँग हामीले बोलाउने सहकार्य गर्ने, कृषि विकास शाखाले पनि सहकार्य गर्दैछ, नगरपालिकाले पनि सहकार्य गर्दैछ, ज्ञान केन्द्रले पनि।
सहकार्य गर्नुहुन्छ।
तर एक वर्ष अगाडिसम्म हामीले जति समस्या फेस गरेको छु त्यो, अनि समस्या फेस गर्दा सबभन्दा बढी समस्या हामीलाई स्थानीय निकायबाटै हो, स्थानीय सरकारबाट, निकाय होइन। किनकि गाउँमा छिर्नको लागि त स्वीकृति चाहियो। अब हामीले प्रदेशमा सूचीकृत भइसकेपछि त अल ओभर नेपालमा काम गर्नको लागि हामीलाई अधिकार छ। तर स्थानीय सरकारको भनाइ के हुन्छ, अब नगरपालिका वा गाउँपालिकामा पुगेपछि उहाँको भनाइ के हुन्छ, तपाईँले हाम्रो पालिकामा दर्ता गराउनुपर्छ। अब एउटा कम्पनीले टोटल नेपाल अधिराजभरिको प्रत्येक पालिकामा दर्ता गराउन गाह्रो, पालिकामा दर्ता गराए पनि वडा अध्यक्षको भनाइ के हुन्छ, तपाईँले हामीसँग स्वीकृति किन लिनुभएको छैन। अब वडा अध्यक्षसँग स्वीकृति लिनको लागि उहाँले छुट्टै हामीले नमस्कार गर्न पुग्नुपर्छ। वडा अध्यक्षले स्वीकृति दिँदा पनि फेरि सदस्यले आएर भन्छ हामी गाउँको सदस्य हौँ निर्वाचित भएको, अनि हामीलाई पनि जानकारी दिनुपर्छ, बल्ल हजुरले गाउँमा काम गर्न आउन सक्नुहुन्छ नत्र नआउनु।
नि यस्ता कुराहरूले चाहिँ प्रत्यक्ष असर कसरी पार्छ, कस्तो खालको असर पार्छ?
अब यस्तो के हुन्छ, हामीले 4 जना कर्मचारीले गाउँमा पठाएको घर दैलो कार्यक्रम गर्नु भनेपछि उहाँले गाली खाएर त्यो काम गर्न सक्दैन।
एकदम पक्कै पनि।
वडा कार्यालयले पुलिस पठाइदिन्छ, वडा अध्यक्षले पुलिस पठाएर ल यस्तो यस्तो गाउँमा ठग्न आएको छन्, तपाईँहरूले आएर उनीहरूले समाएर थुनुवामा राख्नु भन्छन्। अब एक दुई ठाउँमा यस्तो घटना घटेपछि त कर्मचारी दोस्रो पटक काम गर्न जाँदैन। त्यसले गर्दा हाम्रो पासमा लगभग 2020 सम्म हामीसँग 115 जना कर्मचारी थिए। त्यो सबै कर्मचारी कोही विदेश गयो, कोही आफ्नो रोजगारमा लाग्यो, कसैले जागिर छोडेर खेत मात्र गरिरहेछ, कसैले व्यवसाय सुरु गरेको छ, छुट्टै छुट्टै। अहिले हामीसँग त्यस्तो घर दैलो कार्यक्रम गर्नको लागि कोही पनि छैन।
यी यस्तै कुरा गर्दै गर्दाखेरि चाहिँ नि बजारीकरणको अवस्था कस्तो छ?
बजारीकरणको हाम्रो डिमान्ड त धेरै छ। हामीले जुन कुरा किसानको पासमा लगेर जान्छौँ उनीहरूले डिमान्ड गर्छन्, प्रयोग गर्न पनि चाहन्छन्, तर सबै ठाउँमा पुग्नको लागि फेरि हामीलाई म्यान पावर बढी चाहियो। अनि म्यान पावर बढी राख्नको लागि के हुन्छ, उनीहरूले सिक्योर आय स्रोत चाहियो, उनीहरूले सिक्योर पनि हुनु पर्यो।
आय स्रोत चाहियो।
अब हामीले कोहलपुरबाट यदि हामीले सुर्खेत पठाउँछौँ त सुर्खेत नगरमा कुनै एउटा पालिकाले के भन्छ, तपाईँको हाम्रो पालिकामा दर्ता छैन, तपाईँले हाम्रो पालिकामा कसरी छिर्नुभयो? त्यो त्यहाँ सिक्योर हुँदैनन्। अनि हामीले स्वीकृति प्रदेशबाट पाएका छौँ, हामीले प्रदेश चिन्दैनौँ, हामी स्थानीय सरकार हौँ, हामीसँग स्वीकृति गराउनुपर्छ भन्छ। सो त्यसले गर्दा अलिक सिक्योर नभएको कारणले पनि घर दैलो कार्यक्रम गराउन अलिक गाह्रो छ। अनि त्यसमा जुन हामीले बेटर इम्प्याक्ट देखाउन सक्छौँ, अर्ग्यानिकको बेटर नलेज अथवा जागरुकता हामीले फैलाउन सक्छौँ, त्यसमा धेरै गाह्रो भइरहेको छ हामीलाई। बाँकी डिमान्ड, किसानको डिमान्ड हुँदा पनि हामीले उनीहरूको पासमा पुर्याउन सक्दैनौँ, जसले गर्दा हामीले बिचमा मिडिएटर राख्नुपर्छ, जस्तै एग्रोभेटहरू, सहकारीहरू, समूहहरू, यिनीहरूको माध्यमले हामीले किसानलाई मल पुर्याउँछौँ, जसले गर्दा उनीहरूलाई अलिकति महँगो पर्छ।
सो कहिलेकाहीँ यो मलको अभाव खड्किन्छ भन्छ नि, यो मलको अभाव खड्किँदाखेरि चाहिँ नि किसानहरूको माग अनुसार तपाईँहरूले मल उत्पादन गरेर पुर्याउन सक्नुभएको छ कि छैन?
हजुर।
के छ यसको अवस्था?
मलको अभाव छ भने त कुन मलको अभाव छ त्यो पहिला बुझ्नुपर्ने हो। रासायनिक मल प्रयोग गर्न हुँदैन भनेर पनि अब रासायनिक मलकै अभाव हुन्छ, अर्ग्यानिक मलको अभाव नेपालमा छैन। यस्तो कम्पनी सूचीकृत भएको लगभग 13वटा कम्पनी नेपालमा छन्, जसलाई नेपाल सरकारले प्रदेश मन्त्रालय अथवा पालिका स्तरमा सूचीकृत गरेको। सूचीकरण भइसकेको कम्पनीहरूलाई आजसम्म कुनै पनि निकाय अथवा कुनै पनि प्रदेश कृषि मन्त्रालय अथवा कृषि विभाग अथवा नगरपालिकाको शाखाले पनि सोधेको छैन तपाईँले मल हामीलाई पुर्याउन सक्नुहुन्छ कि हुन्न। डिएपी सर्टेज भयो भनेर हाहाकार छ, तर नेपालमा उत्पादन भएको अर्ग्यानिक मल कसरी बेचिरहनु भएको छ, कति रेटमा बिक्री गरिरहनु भएको छ, तपाईँले कुन कुन ठाउँमा बेच्नुहुन्छ सोध्ने कोही पनि छैन।
यसको कारण चाहिँ के होला जस्तो लाग्छ तपाईँलाई?
नेग्लिजेन्सी, नकारात्मक इम्प्याक्ट छ, नकारात्मक सोच छ। यदि किनकि अर्ग्यानिक त फोहोरबाट तयारी गरेको, त्यो फोहोरवाला मल हामीले खेतमा किन हालौँ भनेर सोचाइ, किनकि रासायनिक मल इन्डियाबाट आउँछ, चाइनाबाट आउँछ, इथियोपियाबाट आउँछ अथवा अदर कुनै कन्ट्रीबाट आउँछ। त्यो सबै ठाउँबाट आएपछि बिचमा केही न केही त पैसाको खेल हुन्छ। अनि अर्ग्यानिक फर्टिलाइजर प्रोडक्सन गर्ने कम्पनीहरूलाई उनीहरूको डिमान्ड फेरि धेरै ठाउँमा मैले हेरेको। आजदेखि 10 वर्ष अगाडि चितवनको केही कम्पनीहरू यस्तो थिए जसले सूचीकरण गराएर अनि सरकारसँग अनुदानमा मल बिक्री गरेछन् अनुदानको लागि। अनि अनुदानमा जुन सब्सिडी गभर्मेन्टले दिएको थियो त्यो सब्सिडी हटाइदिएपछि अहिले कम्पनी पनि छैन। त्यो मात्र सब्सिडीमा काम गर्न खोज्ने कम्पनीले गर्दा गभर्मेन्टले पनि ध्यान दिँदैन। हामीले यो 8औं वर्षमा हामीले छिरिसकेका छौँ। लगातार 8 वर्षदेखि कम्पनीमा काम गर्दा आजसम्म हामीले नत्र अनुदानको तर्फ हामीले ध्यान दिएछौँ, नत्र हामीले सब्सिडीको लागि सरकारसँग कुरा गरेका छौँ। हामीले आफ्नो एउटा मेहनत, आफ्नो लगानी, आफ्नो पोलिसीको हिसाबले हामीले काम गरिरहेका छौँ, जसले गर्दा एकदम सेफ एन्ड सिक्योर तरिकाले हाम्रो व्यवसाय चलिरहेको छ।
जस्तो यस्ता सरकारले चाहिँ नि के के कुरामा सुधार गरेर अनि यो लागू गर्न सकिएला त?
सरकारको पासमा टिम छ, ज्ञान केन्द्रमा पनि टिम छ, प्रत्येक पालिकामा एउटा कृषि प्रसार अधिकृत छ, अनि त्यसपछि प्रदेश मन्त्रालयमा टिम छ। यदि कृषि विकास मन्त्रालय अथवा सरकार नै भनौँ, उहाँहरूको सोचाइ भयो भने कि हामीले माटोलाई जोगाउनुपर्छ, माटोलाई सुधार गर्नुपर्छ भनेपछि त गाह्रो छैन। किनकि जति पनि कर्मचारी छन् उनीहरूको सोचाइ के हुन्छ, म सरकारी जागिर पाइसकेँ, अब म एउटा अफिसमा बसेर काम गर्नु पर्यो। खेतीसँग सम्बन्धित किसान अथवा किसान के भनौँ कर्मचारी, उनीहरूले त खेतमा जानु पर्यो नि, फिल्ड अनुगमन गर्नु पर्यो, फिल्डको समस्या हेर्नु पर्यो, फिल्डको समस्या समाधान गर्नु पर्यो। त्यो सोच्ने मान्छे फेरि भेट्न गाह्रो छ। प्रत्येक पालिकामा एउटा कृषि प्रसार अधिकृत छ। हामी यदि मानौँ कोहलपुर नगरपालिकामा एउटा उद्योग खोलेपछि कम्तीमा अरू केही नभए त हाम्रो वरिपरिको 4-5 वटा पालिकाले यदि हामीलाई बोलाउँछन्, सर हजुरले आउनु, हजुरले आफ्नो टिम लिएर आउनु, हाम्रो पालिकाभित्र यो काम सुरु गर्नु, अनि यो काम सुरु गरेपछि माटोलाई सुधार गर्दै अर्ग्यानिक पालिका बनाउनुपर्छ भनेर यदि हामीसँग कुरा राख्छन् त हामी जानको लागि तयारी छौँ, हामी उनीहरूसँग मिलेर काम गर्नको लागि तयारी छौँ। तर अहिलेसम्म कुनै पनि पालिकाले हामीसँग यस्तो कुरा राखेको छैन।
अब सरकारले चाहिँ नि यी यस्ता समस्याहरूलाई समाधान गर्नको लागि के कस्ता योजनाहरू बनाउँदा उपयुक्त होला त?
म्यान पावरको सदुपयोग यदि गर्न सक्यो सरकारले त गाह्रो छैन।
एकदम।
मेन के छ, जुन कर्मचारी गभर्मेन्टले हायर गरेको अथवा उनीहरूलाई जागिरमा राखेर जुन कामको लागि पठाएछ त्यो काम यदि कर्मचारीले गरिदियो त काम गर्न गाह्रो छैन।
एकदमै यसमा चाहिँ सहजै रूपमा जुन अहिले नेपाल कृषि प्रधान देश पनि भनिन्छ होइन, कृषकलाई कुनै पनि किसिमको अभाव हुँदैन यिनीहरूले।
हजुर, हो। अब कृषि विभागमा काम गर्ने कर्मचारीले खेतमा जानको लागि डराउँछ, उनीहरूको जुत्ताको पलिस बिग्रिन्छ भनेर या प्यान्टको क्रिज बिग्रिन्छ भनेर उनीहरूले फिल्डमा यदि अनुगमन गर्न चाहेन अथवा किसानको समस्या बुझ्न जान सकेन भने उनीहरूले कृषिमा काम गरेर के फाइदा? अब जस्तै आज हजुरहरूले हामीले बोलाउनको लागि फोन गर्नुभएको थियो, त्यति बेला म मल तयारी गर्नको लागि हात पुरै एप्रोन लगाएर काम गरिरहेको थिएँ लेबरसँग। मसिनमा पनि काम गर्नुपर्छ, म कच्चा पदार्थ तयारी गर्न पनि सँगै जानुपर्छ। अनि त्यसपछि मलमा केही समस्या छ, मलमा केही कन्टेन्टमा कमी गर्नुभयो, त्यो सबै त हेर्नुपर्छ। अब म बस भइसकेपछि मात्र केबिनभित्र बस्छु, अनि केबिनभित्र बसेपछि मेरो कम्पनी चल्छ त सम्भव छैन नि।
चल्दैन।
सो सेम गभर्मेन्टले यदि आफ्नो म्यान पावरलाई सदुपयोग गर्न सक्यो भने जुन कामको लागि कर्मचारी छन् त्यो कामको इम्प्याक्ट के आयो, काम गर्यो के त्यो होइन, त्यसबाट प्रभाव के निकालेर ल्याउनु भयो, त्यो खोज्न थालेपछि त काम सजिलै भइहाल्छ।
अहिले चाहिँ यो बजार व्यवस्थापन सफल पार्नको लागि होइन, सुधार गर्नको लागि चाहिँ नि तपाईँहरूले के कस्तो रणनीति अपनाउनु भएको छ, कसरी योजना अगाडि बढाएर अघि बढ्नु भएको छ?
हाम्रो प्रत्येक प्रदेशमा एउटा एउटा हाम्रो मार्केटिङ म्यानेजर छ। त्यो प्रत्येक मार्केटिङ म्यानेजरले प्रदेशभित्र जति पनि क्रियाकलाप हुन्छन्, जति क्रियाकलापहरूमा जस्तै मार्केटिङ कहाँ कहाँ गर्ने, कुन कुन एग्रोभेटलाई कहाँ, कुन कुन ठाउँको किसानहरूलाई, कुन कुन ठाउँको सहकारीहरूलाई सप्लाई गर्नुपर्ने हो, त्यसको डाटा उनीहरूसँग हुन्छ। उनीहरूले कन्टिन्यू कन्ट्याक्ट गरिरहेको हुन्छ। अनि त्यो कन्ट्याक्ट गरेपछि तिनीहरूको डाटाको अनुसारले हामीले मल उत्पादन गरेर कति डिमान्ड छ अनि कति हामीले सब पुऱ्याउन सक्छौँ, त्यही अनुसारले हामीले आफ्नो रणनीति तयारी गर्छौँ। अनि त्यही अनुसारले हामीले अहिलेसम्म आपूर्ति गर्दै आएको छौँ।
आदरणीय श्रोता, तपाईँ यति बेला सामुदायिक रेडियो कोहलपुर एफएम 101.5 मेगाहर्जसँगै इन्टरनेट अनलाइनमा www.radiokohalpurfm.org.np का साथ मोबाइल एप हाम्रो पात्रोमा पनि सुनिरहनु भएको छ। हामी कार्यक्रम व्यवसायसँग व्यवसायका कुरामा हामी यति बेला छौँ। हामीसँग आज हुनुहुन्छ धनवर्षा इन्डस्ट्रिज प्रा.लि. एन्ड बायोटेक्नोलोजी प्रालीका सञ्चालक सुधीर सिंह हुनुहुन्छ। उहाँसँग हामी उहाँको व्यवसायसँग केन्द्रित भएर छलफल गरिरहेका छौँ। कार्यक्रममा केही सुझाव सल्लाह छन् भने पनि हामीलाई 087520185 को लाइनमा आएर हामीलाई खबर गर्न सक्नुहुनेछ र आफ्नो प्रश्नहरू राख्न सक्नुहुनेछ। कार्यक्रम व्यवसायसँग व्यवसायका कुरामा यहाँलाई पुनः पनि स्वागत छ। अब कुराकानी गर्दाखेरि तपाईँको आगामी योजनाहरू के छ?
आगामी योजना हालसम्म हामी दानादार प्राङ्गारिक मलमा मात्र एउटा ब्रान्ड प्रोडक्सन गरिरहेछौँ। अनि दुईवटा ब्रान्डको लागि हामीले एउटा धुलो प्राङ्गारिक मल र साथसाथमा अर्को दानादार प्राङ्गारिक मल सूचीकरण गर्नको लागि हामीले विभागलाई अनि मन्त्रालयलाई पठाइसकेका छौँ। त्यता किनकि अनलाइन सबमिट गर्नुपर्ने हुनाले अब एप्रुभलको लागि पेन्डिङ देखाइरहेको छ अहिलेसम्म। त्यो एप्रुभल आउने बित्तिकै हामीले अर्को ब्रान्ड पनि मार्केटमा लन्च गर्ने तयारीमा छौँ। अनि सँगसँगै किसानहरूलाई समस्या जस्तै रासायनिक मल युरियाको विकल्प किसानले खोजिरहेछ, त्यो युरियाको काम युरियाले गर्छ, तर त्यसको साथसाथमा यदि किसानले जिङ्क पनि प्रयोग गर्न सुरुवात गर्छ भने हामीले जिङ्कको आपूर्ति गर्न पनि तयारी गरिरहेछौँ, जसले गर्दा युरिया र जिङ्क मिलेर माटोलाई अझै राम्रो उत्पादन बढाउनको लागि सहयोग गर्न सक्छ। माटोमा त सुधार देख्दैन, तर किसानको जुन चाहना छ हाइब्रिड बिउ, बढी सिँचाइको व्यवस्था, बढी मल हाल्ने, बढी विषादीको प्रयोग गर्ने, त्यो किसानको सोचाइको अनुरूप हामीले उहाँहरूलाई उब्जनी बढाउनमा सहयोग गर्न सक्छौँ।
त्यो सामाजिक संरक्षण गर्नको लागि तपाईँले होइन यो सामाजिक जिम्मेवारी वहन गर्नको लागि यी कार्यहरू कस्ता कस्ता खालका प्रकारका गर्नुभएको छ तपाईँले?
सामाजिक कार्यहरू त खासै हामीले अहिलेसम्म किनकि हामीले मात्र किसानहरूलाई जागरुक गर्नुपर्छ त्यसको तर्फ लागेको छु, जसले गर्दा केही विद्यालयहरूमा हामीले सानो बच्चाहरूलाई 1 क्लासदेखि 10 क्लाससम्मको बच्चाहरूलाई तालिम दिन्छौँ, 1 घन्टा 2 घन्टाको क्लास हामीले गर्छौँ। केही विद्यालयहरूमा हामीले त्यस्ता प्रोग्राम चलाउँछौँ। त्यसपछि अब सामाजिक कार्यहरूको लागि यदि भन्नुहुन्छ त सामाजिक कार्य त्यस्तो हामीले अनुदान अथवा केही बाँड्ने जस्तो अहिलेसम्म गरेको छैनौँ। हामीले तालिममूलक जति हुनसक्छ त्यति गरिरहेको छौँ अहिलेसम्म।
यो तालिमको कुराकानी गरिरहँदाखेरि तपाईँको कम्पनीका कर्मचारीहरूको जुन क्षमता अभिवृद्धि तालिमहरू सञ्चालन गर्दाखेरि चाहिँ नि कसरी गर्नुहुन्छ?
त्यसको लागि अब हाम्रो कम्पनीको कर्मचारीहरूको आफ्नो इन्टर्नल जुन हामीले भन्छौँ त्यो इन्टर्नल कम्पनीको जति कर्मचारी छन् तिनीहरूको प्रत्येक 3-3 महिनामा एउटा हाम्रो रिभ्यू मिटिङ राख्छौँ। उनीहरूको काम कस्तो छ, अहिलेसम्म उनीहरूको नलेजमा कति डेभलपमेन्ट भएको, उनीहरूको वर्क एक्टिभिटी के छ, त्यो सबै हामीले रिभ्यू 3-3 महिनामा गर्छौँ क्वार्टरली।
अनि गरेपछि फेरि हामीले प्रत्येक 6 महिनामा एउटा स्पेसल हामीले ट्रेनिङ प्रोग्राम राख्छौँ, जुन 6 दिने ट्रेनिङ प्रोग्राम हुन्छ, जसमा कम्पनीको पोलिसी, कम्पनीको रुल्स, कम्पनीको सर्कुलर्स, कम्पनीको प्रोडक्टको बारेमा, कम्पनीको प्रोडक्टको इम्प्याक्ट के हुन्छ, अनि अर्को नयाँ प्रोडक्ट हामीले कसरी डेभलप गरिरहेछौँ, अर्को केही हामीले लन्च गर्नेवाला छौँ भनेर त्यो नयाँ प्रोडक्टको लागि पनि हामीले उनीहरूले तालिम दिन्छौँ, जसले गर्दा मार्केटमा उनीहरूले कुनै गलत कुरा पुऱ्यायो भने त कम्पनीको बदनामी हुन्छ भनेर हामीले त्यो डाउट हुँदैन फेरि। किनकि जस्तै मानौँ हामीले किसानसँग जोडेर पठाएछौँ, यदि अर्ग्यानिक मललाई नै गलत तरिकाले पेस गरिदियो हाम्रो कर्मचारीले, त्यसपछि हामीले जुन सुधार गर्न खोजिरहेछौँ त्यसको ठाउँमा किसानले नोक्सानमा जान्छ। सो त्यसैले हामीले टाइम टाइममा तालिम आफ्नो सञ्चालन गरिरहेको हुन्छौँ। क्वार्टरली र हाफ इयरलीमा हामीले तालिम सञ्चालन गर्छौँ।
कार्यक्रम व्यवसायसँग व्यवसायका कुराको हामी लगभग अन्त्यतिर आइपुगेका छौँ। अन्त्यमा जस्तो तपाईँ अहिले युवा व्यवसायी पनि हुनुहुन्छ, तपाईँले अन्य युवाहरूलाई पनि रोजगारी दिइराख्नु भएको छ, कतिलाई रोजगारी दिनुभएको छ, जस्तो अन्य युवाहरूलाई तपाईँले के सन्देश दिन चाहनुहुन्छ?
हालसम्म हामीले अघि मैले अघि हजुरलाई भनेको पनि हो, मैले 2020सम्म हामीसँग लगभग 115 जना कर्मचारी थिए, तर वैश्विक महामारी अनि सँगसँगै केही समस्याहरू फेस गर्दै तिनीहरू हामीसँग टाढिँदै गए। अनि हालसम्म हामीसँग जुन 22 जना कर्मचारीहरू काम गरिरहेछन् त्यसमा हामीसँग काम गरेको 12 जना त पुरानो छन्, जुन कन्टिन्यू हामीसँग जोडिएको छन्, अनि 10 जना हाम्रो नयाँ छन्। हामी अहिले युवाहरूले के भन्न चाहन्छु, हाम्रो देशमा अपर्च्युनिटी छ, त्यो अपर्च्युनिटीको यदि सदुपयोग गर्न जान्नुभयो भने त हाम्रो देशमा वैदेशिक रोजगारीभन्दा बढी कमाउन सकिन्छ।
अहिले पछिल्लो समय वैदेशिक रोजगारीमा जाने युवाको लर्को नै छ भन्नुभयो।
धेरै छ। अहिले मेरो छोरीले 3 वर्ष र 4 वर्ष, 3 क्लास र 4 क्लासमा पढाइ गर्छन्। उनीहरूको स्कुलमा मैले यस्तो प्यारेन्ट्स मिटिङमा अथवा प्रिन्सिपलले बोलाउनुहुन्छ, त्यति बेला हामीले केही तालिमहरूमा जान्छौँ। यस्तो एक वर्ष एक महिना अगाडि हामीले स्कुलमा एसई परीक्षा जुन विद्यार्थीहरू थिए तिनीहरूलाई पनि 2 घन्टाको तालिममा म पुगेको थिएँ स्कुलमा। अनि त्यो तालिम दिने बेला मैले उनीहरूसँग प्रश्न गर्छु, तपाईँको भविष्यको लक्ष्य के हो त? 3 क्लासको बच्चाले भन्छ म विदेश जान्छु। अब 3 क्लासको बच्चाले विदेश जानको लागि सोच बनाइसकेको छ, त एसई दिने बित्तिकै त तिनीहरूले तयारीमा बसेछन्। सो हामीले के भन्छौँ, तपाईँले अपर्च्युनिटी छ, अपर्च्युनिटीलाई चिन्न मात्र गाह्रो छ वा समय लाग्छ। त्यो आफ्नो सिपको अनुसारले तपाईँले यदि काम गर्न खोज्नुभयो त नेपालमा अपर्च्युनिटी धेरै छ। अब म हजुरलाई एउटा अहिलेसम्म नभनेको कुरा भन्छु, 20 वर्ष भइसक्यो मैले नेपालमा बस्दा, तर मेरो जन्म लखनऊ हो, इन्डियाको लखनऊमा जन्मेको। मेरो जन्मस्थान लखनऊ। 20 वर्षदेखि मैले नेपालमा 80,000 रुपियाँ खर्च गरेर अहिले कम्पनीको 8 करोड रुपियाँको कम्पनी, 8 करोड रुपियाँ इन्भेस्ट गरेर मैले कम्पनी खडा गरेको।
दर्ता गरिराख्नुहुन्छ।
यो 8-7 वर्षभित्र 80 रुपियाँदेखि 8 करोडमा यदि मैले बनाउन सक्छु, सो यहाँ त विदेश जानै पर्दैन, किनकि मैले भाषा नजानेर पनि भाषा सिकेर त्यसपछि मैले यति गरेको।
अवश्य, पक्कै पनि।
अनि यदि यहीँ जन्मेको भाषा जन्मेदेखि सिकेको कर्मचारी अथवा युवाहरूले यहीँ गर्न चाहन्छन् त मभन्दा बढी गर्न सक्छन्। यदि तपाईँहरूलाई गाह्रो छ कसरी गर्ने, आउनु, हामी फ्रीमा तालिम दिन्छौँ, हामीले सिकाउँछौँ कुन कुन अपर्च्युनिटी तपाईँको पासमा छ, व्यवसाय गर्न चाहनुहुन्छ अथवा रोजगार चाहियो अथवा जागिरै गर्नु पर्यो भने हामीसँग अपर्च्युनिटी छ, हामी जबमा पनि राख्न सक्छौँ। हाम्रो अहिले चितवनमा एउटा अफिस छ, त्यहाँ हामीले कर्मचारीको आवश्यकता छ, एउटा एकाउन्टेन्ट, एउटा गोडाउन इन्चार्ज, 2 म्यानेजरको आवश्यकता छ। झापामा हामीले नयाँ अफिस खोलेको छौँ, झापामा पनि एउटा एकाउन्टेन्ट र 2जना म्यानेजरको आवश्यकता छ। बुटवलको लागि हामीले तयारी गरिरहेका छौँ। सुदूरपश्चिममा हाम्रो लम्कीमा एकजना म्यानेजरको आवश्यकता छ, अतरियामा एउटा म्यानेजरको आवश्यकता छ र हाल हाम्रो नेपालगञ्जकै कोहलपुरमा हामीलाई एउटा ड्राइभरको आवश्यकता छ। सो यति कम्तीमा 15-20 जनाको हामीलाई आवश्यकता छ अहिले, जसलाई हामीले रोजगार दिन सक्छौँ। तर टेम्परेरी सोचवाला हामीलाई चाहिएन, फ्युचर ओरिएन्टेड हुनु पर्यो, आफ्नो देशमा बसेर केही गर्ने सोच हुनु पर्यो। हामी चाहिँ रोजगार दिनको लागि तयारी छौँ अथवा केही व्यवसाय नयाँ गर्न चाहनुहुन्छ, हामी मिलेर पनि गर्न सक्छौँ, हामीले सँग पनि साथ पनि दिन सक्छौँ, त्यतिसम्म हामीले गर्न सक्छौँ। तपाईँको व्यवसाय खडा गरेर गर्नेछौँ, हामीले साथ दिन्छौँ फ्री अफ कस्ट। तर वैदेशिक रोजगारीको लागि तपाईँको मनमा किन्चित मात्र पनि सोच नहोस्। अब हामी यता रोजगार खडा गर्छौँ, तपाईँको सर यो त सकिन्न, म त एक वर्षपछि विदेश जान्छु त मेरो मेहनत बर्बाद, तपाईँको त पैसा गयो, मेरो समय बर्बाद हुन्छ। त्यति समयमा आफ्नो रोजगारमा आफ्नो व्यवसायमा दिएपछि त अझै डेभलप गर्छु।
एकदमै पक्कै पनि।
त्यसैले हामी अपर्च्युनिटी पनि दिन सक्छौँ, सहयोग पनि गर्न सक्छौँ, रोजगार पनि दिन सक्छौँ।
चाहनुहुन्छ भने हामीसँग सम्पर्क गर्नु, हामीले तपाईँहरूलाई सहयोग गर्न तयारी छौँ।
अन्तिममा के भन्न चाहनुहुन्छ, आफूलाई भन्नै मन लागेको कुरा केही छुटे जस्तो छ?
अब अन्तिममा मैले त्यही हजुरले भन्नुभयो, किसानको लागि पनि भन्न चाहन्छु, रासायनिक प्रयोग गरेर केही पनि भविष्य छैन, मात्र त्यस्तै हो, रक्सी खाएर डुल्ने जस्तो हुन्छ माटो। रोज अर्ग्यानिकको तर्फ ध्यान दिनुपर्छ, जीवाणुलाई विकास गर्नमा सहयोग गर्नुपर्छ, माटोमा जुन फाइदाजनक जीवाणुहरू छन्। अनि सँगसँगै युवाहरूलाई पनि भन्न चाहन्छु, विदेश एउटा टाढा को हाम्रो स्टार हो, जुन देख्न त सकिन्छ, देख्न त सकिन्छ तर टिप्न सकिन्न।
आकाशको फल।
1 वर्ष 2 वर्षको लागि लाखौँ रुपियाँ खर्च गरेर जानुहुन्छ। यदि तपाईँले युरोप जानुहुन्छ कम्तीमा 20-25 लाख रुपियाँ खर्च लाग्छ। 20-25 लाख रुपियाँ लिएर आउनु, तपाईँले भिजा बनाउनु पर्दैन, हामीले 20-25 लाख रुपियाँमा तपाईँले एक वर्षभित्र 50 लाखमा कन्भर्ट गराउने व्यवसाय गराइदिन्छौँ। तर पेसेन्स हुनु पर्यो। 20 लाख रुपियाँ खर्च गरेर एकै वर्षमा 50 लाखको उद्योग त तयारी हुन्छ, तर 50 लाख क्यास आउँदैन। त्यो धैर्यताको साथमा तपाईँले गर्नुभयो त आउने 4 वर्ष 5 वर्षमा तपाईँको त्यो 25 लाख सेभिङ पनि हुन्छ, तपाईँको उद्योग पनि करोडौँ रुपियाँको तयारी गर्न सक्नुहुन्छ। तर विदेशको लागि 2 वर्ष 3 वर्ष 4 वर्ष 5 वर्षको लागि जानुहुन्छ, लाखौँ रुपियाँ खर्च गर्नुहुन्छ।
त्यो त क्षणिक हुने भयो।
मैले धेरैजनालाई कस्तो देखेको छु, कर्जामा ब्याजमा पैसा लिएर जान्छन्, कर्जा लिएर, अनि फर्किने बेला ब्याज मात्र तिर्नका लागि पैसा पुग्छ। त्यो पैसा तिरेर उनीहरूले जति कमाउँछन् सब ब्याजमा जान्छ। ब्याजमा तिरिसकेपछि उनीहरूको विदेश जाने फाइदा छैन केही, जस्तो जान्छन् त्यस्तै फर्केर आउँछन्। 2 वर्ष 3 वर्षपछि उनीहरूले आउँछन् गोजी खाली। सो यदि त्यही धेरै होइन, 5 लाख 3 लाख 2 लाख रुपियाँ खर्च गरेर पनि यदि जाँदै हुनुहुन्छ, 2 लाख रुपियाँमा पनि व्यवसाय गर्ने सोर्सहरू छन्। त्यो गर्न चाहनुभयो भने त एकदम सजिलो तरिकाले व्यापार गर्न सकिन्छ, नेपालमै अपर्च्युनिटीहरू छन्। तर त्यसको सदुपयोग गर्ने बाटो तपाईँहरूले छोड्नु हुँदैन, धैर्यताको साथमा काम गर्नुभयो, सफलता पाउनुहुनेछ।
हुन्छ, यहाँलाई समय र आफ्नो अमूल्य विचारको लागि धेरै धेरै धन्यवाद, जुन आफ्नो व्यस्त समय पनि हामीलाई उपलब्ध गराइदिनु भयो।
हस् हस्, thank you.
आदरणीय श्रोता, तपाईँ सुनिरहनु भएको छ कार्यक्रम व्यवसायसँग व्यवसायका कुरा। आज हामीसँग हुनुहुन्थ्यो धनवर्षा ईन्डस्ट्रिज प्रा.लि. एन्ड बायोटेक्निकल टेक्नोलोजी प्रालीका संचालक सुधीर सिंह हुनुहुन्थ्यो। उहाँलाई पनि पुनः पनि हृदयदेखि नै आभार प्रकट गर्दै तपाईँहरूलाई पनि जुन अहिलेसम्म कार्यक्रम सुनेर साथ दिनुभयो तपाईँहरूलाई पनि हृदयदेखि नै आभार प्रकट गर्दै जुन मेरो आवाजले तपाईँको रेडियो सेटसम्म पुर्याउन सहयोग गर्नुभयो प्राविधिक मित्रलाई पनि धेरै धेरै धन्यवाद दिँदै कार्यक्रम प्रस्तोता म शिवानी विक कार्यक्रम व्यवसायसँग व्यवसायका कुरा अर्को हप्ताको लागि छुट्टिने अनुमति माग्दछु। स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्। नमस्कार।